वास्तवमा यो फ्री भिसा तत्कालीन समयमा बिना स्थलगत भ्रमण, दुई देश बिचको चाहिँ तपाईँको सम्झौता बिना र दुई त्यहाँको चाहिँ अध्ययन अनुसन्धान बिना गरिएको जुन एकलौटी गरिएको जुन लोकप्रिय नारा, त्यो चाहिँ खास अभिशाप हो। किन त्यसको कारणले अझ न त राज्यले चाहिँ तपाईँको कर लिन पाएको छ, न व्यवसाय सम्मानित हुन पाएको छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
न जाने कामदार नै तपाईँको भरपाई लिएर सुरक्षित रूपमा जान पाएको स्थिति छ। त्यसले गर्दा यो चाहिँ अपरिहार्य र अत्यन्तै चाहिँ यो चाहिँ अब अहिलेको समयमा यो एकदम अपरिहार्य र संशोधन गर्नुपर्ने जरुर छ। जस्तै दुई किसिमको मागपत्र हुन्छ, एउटा सशुल्क एउटा निःशुल्क, त्यसरी जाँदा पनि हुन्छ। जस्तै कुनै पनि देशको माग भनेको हामीले चाहेर हुने होइन, त्यो देशको चाहिँ आवश्यकता अनुसार हुने हो। त्यसले गर्दा जस सशुल्कलाई निःशुल्क भनेर लेखेर त्यो खालको नीतिगत रूपमा चाहिँ त्यो खालको त्यो त्रुटि बनाएर त्यसले सबै सेक्टरमा चाहिँ सबै पक्षलाई चाहिँ असर पर्ने गरेर त्यो चाहिँ सम्भावना देख्दैन। त्यसले गर्दा यो फ्री भिसा भन्ने नाममा चाहिँ तपाईँको चाहिँ न व्यवसाय सम्मान हुन सक्ने, न राज्यले कर पाउने। त्यसले गर्दाखेरि जहाँ जहाँ चाहिँ तपाईँको फ्री भिसा पाउँछ त्यो हामीले भनेर हुन्न। त्यो जस्तै अमेरिकन बेस्ड कम्पनीहरूले जुनसुकै वर्ल्डमा जुनसुकै देशको चाहिँ कम्पनीहरू भए पनि अमेरिकन बेस्ड कम्पनीले फ्री भिसा फ्री टिकट नै दिएको हुन्छ, त्यो व्यवसायले पालन गरिरहेको छ। जस्तै युरोपियन कन्ट्रीहरूमा जति पनि माल सामान पठाउँछन् ती कम्पनीहरूले पनि फ्री भिसा फ्री टिकट दिइरहेको छ, त्यो व्यवसायले पालन गरिरहेको छ। जति लोकल मार्केट छन्, जति लोकल कम्पनीहरू छन्, उहाँहरूले चाहिँ त्यो सम्भावना छैन। त्यो सम्भावना नभएपछि फ्री भिसा फ्री टिकट नै जानुपर्छ भन्ने बाध्यतात्मक गरेर त्यो नीतिगत रूपमा मात्रै त्यो चाहिँ एउटा कागजी रूपमा के अरे कागजी रूपमा मात्रै प्रयोग गर्न खोज्यो भने त्यसले चाहिँ खास सबैलाई असर पारेको विषय नै त्यही नै हो। लागतको विषयमा 2060 साल 1 महिना 24 गते पनि श्रम मन्त्री स्तरीय चाहिँ निर्णय भएको थियो। तत्कालीन समयमा आजभन्दा 2 दशक अगाडि मध्यपूर्व राष्ट्रमा चाहिँ मिडल इस्टमा चाहिँ 70,000, मलेसियालाई 80,000 तोकिएको थियो। एवं रीतिले चलिरहेको थियो। अचानक आएर 72 सालमा चाहिँ फ्री भिसा फ्री टिकट भनेर निर्णय गर्नुभयो। त्यसले गर्दा फेरि हाम्रो प्रतिस्पर्धी भनेको त एसियन कन्ट्रीमा जस्तै 14 राष्ट्र छन्, त्यो सेन्डिङ कन्ट्रीहरूसँग हाम्रो चाहिँ प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार अरू सेन्डिङ कन्ट्रीहरूको प्र्याक्टिस के छ त्यसलाई हेरेर हामी त जुन अहिले समय सापेक्ष समयअनुसार चाहिँ जुन कुन चाहिँ त्यो प्र्याक्टिस चाहिँ उपयुक्त नेपालको लागि उपयुक्त छ त्यही प्र्याक्टिसमा चाहिँ अगाडि बढ्नलाई वैदेशिक रोजगार सङ्घ सदैव चाहिँ तत्पर र सहमत छ। त्यसमा।
एक दशक अगाडि फ्री भिसा फ्री टिकट चाहिँ सर्टेन कन्ट्रीहरूमा जानुको लागि त्यसरी चाहिँ निर्णय भएर त्यो अहिले चाहिँ कार्यान्वयनमा छ। अब यो चाहिँ ठ्याक्कै यहाँले भने जस्तै लामो समयदेखि यसमा रिभ्यू हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ। ठ्याक्कै यो चाहिँ निर्णय कार्यान्वयनमा जाँदाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, अपरेटिङ कस्ट पनि आएन भनेर वैदेशिक रोजगार व्यवसायसँग सम्बद्ध व्यवसायीहरूले चाहिँ माग राख्नु भएको छ, लिखित पनि मौखिक पनि होइन। हाम्रो अपरेटिङ कस्ट पनि नआउने अवस्था र यो फ्री भिसा फ्री टिकटमा चाहिँ यो केही समस्याहरू देखेको कारण भनेर उहाँहरूको चाहिँ कुरो पनि आएको छ। मन्त्रालयबाट विभिन्न समयमा गठित केही प्रतिवेदनहरूले पनि यसको चाहिँ पुनरावलोकन गरेर यसमा पुनर्विचार गर्नुपर्छ भन्ने त्यो चाहिँ छ र छलफल पनि चलिरहेको छ। अहिले चाहिँ यसमा चाहिँ अब हाम्रो यो चाहिँ एक दशक पनि भयो यो लागू भएको र यसका सबै पक्षहरू, सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरू र यसको खास गरेर इम्प्याक्ट कस्तो परेको छ, सरकारको पोलिसी ल्याउँदाखेरिको त्यति बेला निर्णय गर्दाखेरिको आशय परिपूर्ति भयो कि अथवा यसले काहीँ साइड इफेक्ट पारेर केही समस्या छ कि भन्ने खालको चाहिँ अध्ययन विश्लेषणको काम भएको छ। केही प्रतिवेदनहरूले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने खालको कुरो पनि आएको छ र माननीय मन्त्रीज्यूबाट पनि हाम्रो वार्षिक प्रगति समीक्षा लगायतको हाम्रो उसमा यसमा को चाहिँ यसका चाहिँ सकारात्मक नकारात्मक यसका चाहिँ कहाँ कहाँ इम्प्याक्ट पोजिटिभ नेगेटिभ इम्प्याक्ट के परेका छन्, यसलाई चाहिँ अझ कसरी हामी व्यवहारिक र श्रमिक मैत्री बनाउन सकिन्छ, यसमा चाहिँ अध्ययन विश्लेषण गरेर एउटा रिकमेन्डेसन गरेर हामी निर्णयमा पुग्नुपर्छ भन्ने खालको कुराकानी भएको छ। अब यो चाहिँ हामीहरूको एक दशक लागू भएको छ, यसका सकारात्मक नकारात्मक पाटोहरू चाहिँ पोलिसी ल्याउँदाखेरिका त्यति बेलाका चाहिँ हामीले जुन इन्टेन्सन र जुन चाहिँ हामीले मनसाय राखेका थियौँ त्यो अनुसार भयो कि भएन, साँच्चै श्रमिक मैत्री हुन सकेका चाहिँ छैन, श्रमिकहरूले सरकारले जुन उद्देश्यले चाहिँ श्रमिकहरू मैत्री होस्, श्रमिकहरूलाई सहज होस्, सरल होस् भनेर जसरी गऱ्यौँ त्यो ढङ्गले भएको छ कि छैन, अथवा यसलाई चाहिँ तपाईँको अरू हिसाबले काहीँ मेनिपुलेसन भएर काहीँ चाहिँ तपाईँको केही समस्याहरू छन् कि होइन, यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ गहिरोसँग विश्लेषण गरेर छिटै चाहिँ निष्कर्षमा पुग्छौँ।